पुनर्निर्माणमा विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भको कुरा गर्नुपर्दाखेरि उनीहरूसँग नागरिकता नभएको हुनाले सरकारले अहिले दिएको जुन भवन बनाउने रकम छ त्यो उनीहरूले प्रयोग गर्न पाइरहेका छैनन्। दोस्रो कुरा, सरकारले दिएको रकम अपुग हुने भएको हुनाले अरूहरूले त विभिन्न जोगाड गरेर घर बनाइरहेका छन्, निजी घर, तर अपाङ्गता भएका व्यक्तिहरूले त्यस्तो पैसाको जोगाड गर्न नसक्ने र समुदायमा पर्याप्त उनीहरूलाई चाहिँ नि सहयोगको आधारहरू पनि नभएको हुनाले घर बनाउन पाइरहेको अवस्था छैन। र सरकारले जुन किसिमबाट स्किम ल्याएर उनीहरूको लागि विशेष व्यवस्था गर्ने भनिएको छ, तर त्यो अहिले कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। त्यस्तै गरेर अहिले पुनर्निर्माण हुँदाखेरि सार्वजनिक स्थलहरू पहुँचयुक्त बनाउने एउटा अवसर पनि थियो, तर कतिपय सार्वजनिक स्थलहरू अझै पनि अपाङ्गता मैत्री हुन सकेको छैन। यसमा ऱ्याम्पहरू नभएको र भौतिक संरचनाहरू पहुँचयुक्त नभएको हुनाले अझै पनि अपाङ्गता भएका व्यक्तिहरू सेवा सुविधाबाट आगामी दिन वञ्चित हुने अवस्था रहिरहेको छ। त्यसलाई सुधार गर्नुपर्छ।